धेरै छन् कि, यति धेरै छन् कि पुरै तिग्रा देखाएर हिँड्ने केटीहरूलाई हेर्ने हो तिमीहरू केटा हो। केटा सिन्जुकुमा आएपछि त पुरै चस्मा किनेर आउनुपर्ने रहेछ केटीहरू, चट्ट केटीहरू हेर्दै पुरै होइन।
तिमीले भन, हाम्रो बिल्ला हान्यो नि हान, तिम्रो भ्लग भाइरलै हुन्न के भएर कसले देख्छ र?
देखाउन
देखाउन
चस्मा लगाऊ।
केटाहरू चाहिँ पुरै सिडीमा बसेर मस्त बजाइरहेछ। ल बजाऊ बजाऊ केटा हो। So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा।
नदेखाइदिनु।
अनि हामी चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि, कहाँ जान लागेको केटा हो मलाई केही थाहा छैन।
हामी जान लागेको सहरमा टोकियो बजारमा हेर।
टोकियो बजारमा।
तिमी कहाँबाट आएको?
म गाउँबाट साइतामा केन
गाउँबाट हो। बल्ल फ्याक्ट कुरो गर्यो तिमीले। अब टक्क हामी जान्छौँ टोकियो बजार घुम्छौँ सिन्जुकु।
सिन्जुकु। अनि सबैभन्दा सुरुमा चाहिँ अब तपाईँहरूलाई मैले देखाउनु पर्ने केटाहरूको एक एक लुक्स देखाइदिउँ होइन। पहिला सुरु ल
सिन्जुकु बजार के लुक्स दिने रे यहाँभन्दा?
एउटा लुक्स देऊ तिमी पनि ल। ल अर्को साथी तिमीले पनि एउटा लुक्स देऊ नि त ल। यता यता ल, खै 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 ल यताबाट ल, यता हेर न ल साथी ल, बिस्तारो ल बिस्तारो लुक्स ल।
म त राखेको
ओ यो हो नि त साथी।
देखाउन चस्मा लगाऊ, देखाउन चस्मा लगाऊ।
देखाउन चस्मा लगाऊ, देखाउन चस्मा लगाऊ।
केटाहरू चाहिँ नहसाउनु यार केटा, हल्ला नगराउन।
हल्ला यस्तो हो कि साथी, गाउँतिर गाह्रो मलाई छ, सहरतिर त अब हल्ला गर्नै पर्छ।
केटाहरूले चाहिँ
कहाँ गएर गर्ने? कोठामा गएर दिँदैन। यस्तै हो अब साथी।
अनि म चाहिँ कहाँबाट आएको भन्दाखेरि गाउँबाट आएको, अनि सहर आएको म होइन।
गाउँबाट
अनि केटाहरू चाहिँ सहरमा फेरि
गाउँबाट
सहर केटाहरू यस्तो हुँदो रहेछन् केटा, सहरका केटाहरू यस्तो हुँदो रहेछन्।
पुरै नेपाली पारा देखाउँदो रहेछ क्या यहाँ। ल हेर न यहाँ सहरको केटाहरू, हेर न यहाँ केटा हो, सहरको केटाहरू चाहिँ यस्तो भएर हिँड्दो रहेछन् होइन।
लास्टै बिग्रेको।
मलाई थाहा थिएन फेरि सहरको केटाहरूको लुक्स।
यस्तो मान्दै मान्दैन।
ओए त्यहाँ सिग्नल बलेर अब उनी नमान्ने रे। अब यो चाहिँ भएन क्या।
होइन मानिरहन्थ्यो अहिले आज मात्रै
आज चाहिँ मान्ने, भिडियो बनाउँदैछु नि त मैले, त्यही भएर मान्नुपर्छ क्या कि कसो।
त्यही भएर त मैले मानिरहेको।
केटा यहाँ पनि रहेछ के अरे डट बाइकहरू त्यहाँ देख्न सक्नुहुन्छ पुरै।
पछाडि हेर न, जस्तै
हो साथी केही छैन, अहिले औकात छैन हाम्रो होइन, भर्खर त आएको होइन त प्रसन्न, औकात हुन्छ त हाम्रो त्यो।
होइन, हाम्रो जहिले पनि त्यही भर्खरै हुन्छ कि।
बल्ल ग्रिन सिग्नल भयो जाउँ।
भर्खर त के भर्खर भन्ने हो र? यहाँ पैसा चढाउने सिकाऊ, यहाँ पैसा चढाउने 100 रुपियाँ चढाउनै पर्छ, चढाउ त
यो भगवान् हो हाम्रो होइन, धेरै सक्दैन अरू
ढोग्ने गर।
ढोक त त्यसले माया गर्छ।
किन र त्यो भ्यागुतामा पैसा चढाएको केटा हो?
यहाँ भ्याकुता मान्छ नि त,
यहाँनिर भ्यागुताको मान्ने हो।
निन्जा हथौडीको सहर।
ए त्यस्तो पो कुरा।
निन्जा हतडीमा भ्याएको त देख्यौ कि देखेनौ?
डिङ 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 डिङ, मैले पैसा चढाएँ, अब मसँग गोजीमा धेरै पैसा आउँछ।
डिङ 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 डिङ
भ्याकुता चाहिँ त्यो हो निन्जा टेक्निक, पैसा कमाउने। कस्तो तिमीले समात्दै समात्छ कि साथी, मलाई राम्रो देखाउनु पर्ने त अनि।
डिङ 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 डिङ
यताबाट
डिङ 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 डिङ।
देख्ने
पहाडों के ऊपर
पर चन्द्र के पहाडको सहर यतापट्टि।
केटाहरूले चाहिँ नेपाली पारै देखाइसक्यो यहाँनिर चाहिँ पुरै है। तपाईँको यो चाहिँ ड्राइभिङ सेन्टर रहेछ क्या, यहाँनिर आएर म पनि यसो ड्राइभिङ चाहिँ सिक्नु पर्ला जस्तो।
हाम्रो बेइज्जत चाहिँ नगर हेर गाउँले गाउँले साथी, हाम्रो बेइज्जत चाहिँ नगर हेर तिमीले भ्लगमा, किनभने हामी भनेको हामी हो।
त्यो देखिसकेँ मैले तिमीहरूको पारा पुरै, तिमीहरूले जापानलाई नेपाल बनाइसकेका रहेछौ पुरै केटाहरू।
अँ साथी, चितवनै भइसक्यो साथी हामीलाई फेरि।
त्यस्तो नभन न, अहिले कमेन्टमा गाली आउँछ कि।
घरि नाङ्गै हिँडिदिन्छ, नाङ्गै हिँडेको क्लिप म यहाँ पनि हालिदिन्छु साथीभाइहरू होइन, हालिदिउँ है, हालिदिउँ केही हुन्न।
नहाल नहाल, कमेन्टमा गाली गर्छन् कि कमेन्टमा बुद्धि नभएकाहरू आउँछ,
देख्नुभयो नि होइन पारा केटाहरूको नेपाल।
कमेन्टमा बुद्धि नभएका आउँछन् कि, नभन त्यस्तो।
तपाईँहरूलाई हुन्छ नि अब यो चाहिँ कहाँ हो भन्दाखेरि इकिबुकुरोदेखि अलिकति माथि ओजी स्टेसन हो।
त्यो भाइरलै हुन्न के कमेन्ट।
ओजी स्टेसन चाहिँ तपाईँको के बनाएछन् केटाहरूले भनेर तपाईँहरूले देखिसक्नुभयो होइन, कस्तो बनाएछन् केटाहरूले चाहिँ। नेपालभन्दा पनि गएको गुजरेको इन्डिया बनाइदिइसकेछन्, इन्डिया बनाइदिइसकेछन् केटाहरूले होइन।
उसकै भ्लगमा बिसान्ने।
त्यो
हुन त भन, हाम्रो बिल्ला हान्यो नि हान, तिम्रो भ्लग भाइरलै हुन्न के भएर कसले देख्छ र? 4-5 जना त हेर्छन्।
ल त केटा हो ल भाइरल बनाइदियो त, यसो दुई चारवटा सेयर हानेर भयो भने भाइरल बनाइदियो त ल।
ए अति भयो,
अति भयो, बेजतै भयो क्या मेरो होइन।
अति नै भयो साथी। यहाँ चाहिँ यस्तो कपाल छ होइन हाम्रो सबलाई। म यो ऐना चाहिँ जहिले हेरिरहेको छु कि
किनभने यो ऐना चाहिँ जहिले
ऱ्याप हान्दै आउँछु, त्यो ऐनामा आफूले आफूलाई डिफ्री देखाउँछु।
ओहो ऱ्यापर दोस्त चाहिँ पुरै यता।
ऱ्यापर त होइन, ऱ्यापर बन्न चाहना चाहिँ छ, ऱ्यापै लेख्न आएन, त्यही भएर बिल्ला भयो कि छुट सधैँ होइन कि झन् विदेश आएर यसो होइन दुःखहरू, विदेशी लाइफहरू, नेपाली लाइफहरू सम्झेर होइन लेख्न खोज्छु, लेख्नै सक्दैन।
मलाई नि मन थियो नि ऱ्यापर पनि, के होइन
हो र के गर्दा थाहा छ साथी, बिहान बिहान उठ चट्ट खाली पेटमा होइन, टोइलेट जाऊ, एक चम्चा
त्यस्तो गरेर मात्रै ऱ्यापर बन्न
भन न मलाई ताइ, तिमी पुरै सुनाउनु।
टोइलेटबाट एक चम्चा गु निकालेर खाली के अरे पानीमा हालेर सरर घोलेर साथी,
चिनी हाल्ने कि नहाल्ने?
यो त अति भयो।
चिनी हाल्नु पर्दैन, सट्ट पिदेऊ साथी, बवाल आउँछ।
तिमीले पनि त्यही गरेर लेखायो, त्यो अस्ति लेखेको त्यही खाएर हो।
यस्तो हो फेरि के अरे हान्न त हान्छु कि फ्री स्टाइल चाहिँ हानिदिन्छु, आफ्नो भावना चाहिँ हान्न सक्दैन कि फ्री स्टाइलमा, जोतको अगाडि जे देखायो त्यही मात्रै
म फेरि ब्याटल ऱ्यापर हो, मसित कोही खेल्न सक्दैन।
जिबा पनि सक्दैन क्या?
सक्दैन?
जिबब के हो र?
को हो र जिबब? यस्तो बिल्ला हानिदिन्छु, रुवाइदिन्छु कि बिल्ला,
त्यो नि नेपाली हो, त्यो नि मान्छे नै हो, त्यसले जति भोग्यो हामी त्यति नै भोगेर आयो।
बिल्ला हानेर रुवाइदिन्छु कि मैले।
त्यसको आफ्नो ठाउँको भोगाइ बनाएर नै हामीले हाम्रो ठाउँको भोगाइ राम्रोसित ट्याक ट्याक मिलाएर भन्यो भने ऱ्याप निस्किन्छ। चाहिँ एनी टाइम नचेर हो, आमा छैन घरमा, आमाले भएको मेटाइन्थ्यो एनी टाइम, घर मात्रै पस्नु पर्थ्यो, खानै नआउनलाई जबरजस्ती खुवाएर पनि पेट चाहिँ भरिन्थ्यो, यहाँ आफै भर्नुपर्छ।
त्यही रियालिटी हो साथीभाइहरू। अब हामी चाहिँ म्याकडोनाल्ड्स जान लागेको, अनि एक लट म्याकडोनाल्ड्स गएर एक चट होइन साथीभाइहरू रमाइलो गर्नुपर्छ।
लाइटिङ छ
अनि साथीभाइहरू हामी चाहिँ म्याक खान आएको क्या, बर्गर खानको लागि। अनि अब चाहिँ यता छ भन्दै यता अगाडि, अनि अब चाहिँ जाउँ, अनि गएर अब चट्ट एकछिन खाजासाजा खाऊँ, अनि त्यसपछि यताउति कता निस्किने कुरा हुन्छ। त्यो साथीभाइहरू पहिला सुरु चाहिँ खाजा खान जाउँ अब है त। केटाहरू चाहिँ म्याक खाँदैछ यसरी, यो चाहिँ म्याक हो क्या यहाँको, यस्तो हुन्छ क्या यहाँ बर्गर। केटाहरू चाहिँ पुरै सिडीमा बसेर मस्त बजाइरहेछ। ल बजा बजा केटा हो।
बजारमा बस्छ, बजारमा बस्छ।
बजार यस्तो छ क्या। ल यहाँ हेर्नु न, यहाँ केटाहरूको पारा यस्तो छ, यहाँ बसेर मस्त हानिरह। अँ भन न,
आउन तिमीले मुला।
खाऊ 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 केटा हो, यो त औडै भयो यार, म त बस्दिनँ, बस्छ तिमीहरू नै। यसरी बसेर केटाहरू खाइरहेछ, औडै लाग्छ। साइको केटाहरू बवाल साइको तिमीहरू यार कस्तो।
यहाँ बस्दा नि साइको हुन्छ तिमी त लास्टै रहेछ।
म तिमीहरूसँग एक महिनासम्म यसरी बस्न पाएँ भने त म भाइरल हो फेरि केटा हो क्या मलाई त। यो हो नि त थग लाइफ भनेको, रियल थग लाइफ भने यसलाई भन्छ क्या यहाँ। पुरै जापानिज पनि साइको हुन्छ केटाहरूको पारा देखेर। ल हान हान केटा हो, मस्त हान ल, मजाले हान ल है त। भोलिबाट काम पाते हो? ल साथी ल काम पाते हान ल भोलिबाट त्यसपछि चाहिँ। ल साथीभाइहरू म चाहिँ चाप्पाको अब एक लट यो म्याकडोनाल्ड्स खानु पऱ्यो होइन। साथीभाइहरू यहाँ चाहिँ तपाईँको हलाल एकदम धेरै छ क्या होइन। अनि यहाँ हलालमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई एक्ज्याक्टली देखाउँछु। यो चाहिँ तपाईँको यो पुरै हलाल हो है, यो हलाल फुडहरू हो। यहाँ देख्न सक्नुहुन्छ सबै नेपालीकै। तपाईँलाई हुन्छ नि नेपालमा छु जस्तो फिल हुन्छ कि यहाँ चाहिँ पुरै नेपाली नै नेपाली हो यो एरिया चाहिँ होइन। अनि यहाँनिर तपाईँको नेपालमा पाउने जे जे प्रडक्टहरू हुन्छ नि किन्न पऱ्यो भने यहाँ आएर डाइरेक्ट पाइन्छ। अनि यहाँ चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड फोनहरू हो क्या, यति सस्तो सस्तोमा पाउँछ क्या यहाँ, सस्तो सस्तोमा हरेक कुरा यहाँनिर चाहिँ। यहाँ चाहिँ तपाईँलाई नेपालको फिल गराउने ठाउँ चाहिँ यो हो। कहाँ हो साथी यो? सिनोगोबु।
हिँड्दै जाने यहाँ
सिनोगोबु यो चाहिँ सानो नेपाल हो अरे होइन।
सानो नेपाल भन न, सानो नेपाल।
जापानको सबैभन्दा धेरै हलाल भएको नेपालीहरू भएको अरू अरू देशको मान्छेहरू जम्मा भएर विशेष गरेको ठाउँ हो।
यहाँ चाहिँ
फेरि कमेन्टमा आउँछन् सेम्पाईहरू, हामीलाई ज्ञान नपेला, हामी यहीँ बसेका छौँ 5-6 वर्ष भन्दै। यदि भाइरल भयो भने तिम्रो
हो यस्तो मान्छे यहाँ न, मान्छेको भिड के भी थियो त, यस्तै भिड हुनु पऱ्यो क्या मेरो च्यानलमा पनि मान्छेहरूको भिड हुनु पऱ्यो, आउनु पऱ्यो तपाईँहरू होइन, आउनु पऱ्यो नि।
खै कता हुनुहुन्छ हजुरहरू? तर आउनुभन्दा अगाडि चस्मा चाहिँ लगाएर आउनु ल।
साथीभाइहरू अहिले चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँको यो चाहिँ सिन्जुकु हो। सिन्जुकु चाहिँ तपाईँको नेपालको काठमाडौँ जस्तै मेन सिटी हुन्छ नि, त्यो चाहिँ त्यस्तै ठाउँ हो। यहाँ चाहिँ तपाईँको सब थोक चल्छ, तपाईँलाई जे चाहियो त्यही पाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यो सिटी चाहिँ कस्तो छ एक झलक देखाइदिनु पऱ्यो है, एक झलक देखाइदिनु। कस्तो लाग्यो त एक झलक देख्दाखेरि होइन? यो ठाउँ चाहिँ एकदम राम्रो छ होइन। यो ठाउँमा चाहिँ तपाईँको अब यस्तो फ्रेस हुनुपर्छ होइन। अनि जापानको अहिले गोल्डन विक चलिरहेको छ क्या, गोल्डन विक मनाउनलाई नै म आएको होइन। अनि तपाईँको अब यस्तै छ यो त फुल अब देखाउनु पऱ्यो पारा। अब दाइको गेटअप कस्तो हुन्छ, ड्रेसिङ स्टाइल पनि देखाउनु पऱ्यो होइन, ल यो पनि देखाउनु पऱ्यो। ल ड्रेसिङ स्टाइल पनि पुरै पुरै फुल देखाउनु। कस्तो लाग्यो त नि, ठिक छ कि छैन? छ भने कमेन्ट गरिदिनु पऱ्यो। के विधि भिड हो यार, यस्तै भिड मेरो युट्युबमा कहिले हुने हो यार साथीभाइहरू, यस्तो भिड मेरो युट्युबमा कहिले हुने हो भनिदेऊ न यार।
हुन्छ दोस्त, छिटै हुन्छ,
हम हे बाहर।
हेर न यार कस्तो भिड छ यार।
छिटै हुन्छ, टेन्सन नलियो।
कस्तो बवाल देखेको त ल। सिन्जुकुमा आएपछि त पुरै चस्मा किनेर आउनु पर्ने रहेछ केटीहरू, चट्ट केटीहरू हेर्दै पुरै होइन, चस्माले चाहिँ अन्त हेरे जस्तो देखिन्छ नि त, हो कि भन त, त्यही भएर जुगाड।
देखाउन स्वाग।
चस्मा लगा।
चस्मा लगाऊ।
जाउँ न अलिकति अगाडि। सुतेर देखाइदियो।
यहाँनिर केटीहरू यति धेरै छन् कि, यति धेरै छन् कि पुरै तिघ्रा देखाएर हिँड्ने केटीहरूलाई हेर्ने हो तिमीहरू केटा हो।
तर सुजनको गर्लफ्रेन्ड हुँदा हुँदै नि सुजनले हेरिरहेको छ। सुजन लोयल रहन्छ भन्ने मलाई आशा छ। ए लोयलै हो बिचरा। गर्लफ्रेन्डलाई घात नगर, यहाँको राम्रो राम्रो केटी देखेर तिमीले।
यति राम्रो केटीहरू छन् कि यहाँ त आफू पुरै छोडेको केटा हो यार।
बाटो छोडिदियो, बाटो छोडिदियो बिचरा जापानिजहरूलाई।
गाह्रो छ नि साथीभाइहरू।
पुलिसले समात्छ अहिले, आउ जाऊँ। ऊ त्यहाँ राम्रो राम्रो केटीहरू बसिरहन, आउ देखाउन जाऊँ त, के हो यो भनेर सोधौँ त।
यति राम्रो राम्रो केटीहरू चाहिँ तपाईँहरूले यहाँनिर होइन फ्रीमा देख्न सक्नुहुन्छ। यति धेरै छन् कि यति धेरै छन्।
फ्रीमा त देखिन्छ नि, केटी नि पैसा तिरेर देख्छ त। पैसा केटी नि पैसा तिरेर देख्छ।
अनि साथीभाइहरू, यो भ्लग चाहिँ यहीँनिर सकिएको छ। Thanks for watching, keep loving more. सबजनालाई है हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मलाई अलिक सन्चो पनि छैन, हिजो भिडभाडमा गइयो होइन, अनि तपाईँको रुवा सुवा लागेर ज्वरो आउला जस्तो भइरहेछ। त्यो साथीभाइहरू, आजको लागि यति नै थियो। Thanks for watching, keep loving more. सबजनालाई बाई बाई है त।